होइन, यता मामा घर आएर बसेको पनि एक हप्ता भइसकेछ। आज त घर जानु पर्ला, फेरि पाहुना लागेर धेरै दिन दुःख दिनुहुन्न भन्छन्। मामा माइजूसँग बिदा माग्नु पर्यो। मामा, अब म त घरतिर फर्कन्छु मामा, बिदाबादी नि हुनु पर्ला। अनि माइजू कता जानुभयो?
होइन, किन हतार गर्नुभयो भान्जा बाबु, बल्ल बल्ल मामा घर आउनु भएको छ, दुई चार दिन त बस्नुहोस् न। माइजू पनि बिहानै जङ्गल जानुभएछ।
होइन, आज त जानुपर्छ मामा, उता घरमा पनि थुप्रै काम छ, खेतीपातीको बेला नि सुरु भइसक्यो, के गर्नु, काम नगरी मामा आउँदैन।
अझै केही समय बस्नुभए हुन्थ्यो, हतार गर्नुभयो।
म फेरि आउँछु मामा। अब माइजूसँग नि बिदा माग्न पाइनँ, माइजूलाई नि गयो भनिदिनुहोस् है।
हुन्छ, राम्रोसँग जानुहोला। उता आमा बुवाले पनि मामा माइजूले सोधेको छ भनिदिनु होला।
हुन्छ मामा, ल अब नमस्कार, जान्छु नि, बिदा दिनु होला।
धेरै समयपछि भेटघाट भयो, खुसी लाग्यो। यसो समय मिलाएर आउँदै गर्नुहोस् है।
हुन्छ, अब आइरहन्छु मामा। ल मामा जान्छु नि।
हस् भान्जा।
अब घर पनि टाढा छ, ठ्याक्कै 10 घन्टा लाग्छ। अनि
होइन है भस्मे, कता हिँडिस्? हातमा खादा पनि बोकेर हिँडेको छस्।
ए, म त मूल घरे काकाको स्वागतको लागि हिँडेको। आज मूल घरे काका अमेरिकाबाट आउँदै हुनुहुन्छ अरे नि, तिमीहरूलाई थाहा छैन? अनि तिमीहरू दुइटा चाहिँ कता हिँड्या नि?
हामी पनि गाउँको सबैले त्यही कुराको खबर गरौँ भनेर हिँडेको हो, तँलाई त थाहा भइसकेछ। ल काकाको भव्य स्वागत गर्नुपर्छ है।
अनि भोला, साँच्ची अस्ति तैँले मलाई किन बोलाउनु पठाएको? यो झिङ्गे मलाई बोलाउन आउँदै थियो त।
अस्ति बोलाउन पठाउँदा आएनस्, अहिले भनेर के काम? ओइ गुवास, तँलाई चाहिँ आइज भनेपछि आउनु पर्दैन? उहाँ झन् तँ जस्तै मान्छे भेटेको थिएँ।
अनि त्यसो भन्नु पर्थ्यो नि त। यो झिङ्गेले पनि भोलाले आउनु भनेको छ मात्रै भन्यो, त्यसो भने भए त आइहाल्थ्यो नि। ओ झिङ्गा, तैँले चाहिँ बुझ्ने गरी भन्नु पर्दैन?
हेर्न नाम काटेको, मलाई पनि भोला दाइले केही भन्नु भएन, जे भन्यो त्यही गरेँ, अब यसमा मेरो के दोष?
ओ, उताबाट श्री चार वीरबहादुरजी पनि आइपुग्नु भयो।
होइन है भस्मे, श्री 5 भनेको त सुनेको थिएँ, यो श्री 4 भनेको चाहिँ के रहेछ?
हेर्न पढेको मान्छेको बुद्धि, राजा नभएको देशमा श्री 5 भन्नुहुन्न भन्ने थाहा छैन, त्यसैले श्री 4 भनेको। यो सब कुराको ज्ञान भएको मान्छे हो म। अनि
ओइ भस्मे, तँ यता पनि गफ लडाउँदैछस्? तँलाई पनि गफ गरेर कसैले नसकिने भो बा।
अब देश नै गफ लाउनेहरूले चलाइरहेछ, अब त्यही माथि एकचोटि आउने जिन्दगीमा यो गनाउने सास पनि के गुम्साएर राख्नु। अब त्यो कोही कोही हुन्छ नि ठोक्किँदा पनि नबोल्ने खाले, मलाई त यस्तो घुसघुसे मान्छेहरू त मनै पर्दैन भने।
ल ल, तँ गफ लाउनै जन्म्या हुन्, गफ लाएर हिँड। अनि भोला, आज त मुलर काका अमेरिकाबाट फर्किँदै हुनुहुन्छ रे भनेको होइन, कतिखेर आइपुग्नुहुन्छ रे, के थाहा पाइस्?
अँ, अघि भर्खर कुरा भएको थियो, भर्खर हेटौँडा आइपुग्नु भयो अरे, सायद गाउँकै बसमा आउनुहुन्छ होला।
ओइ भोला, अस्ति हामी भस्मे भनेर झुकिएको अर्को भस्मे त यतै आउँदैछ त।
होइन के हो, दुईजना उस्तै छ त, यता भस्मे उता चस्मे। होइन यो दुईटाकै एउटै पऱ्यो भने स्वास्नी के हुन्छ होला? कहिले यसले डस्ने, कहिले त्यसले डस्ने, म त छक्कै परेँ। अब एकछिन त यतै बस्ने।
ओइ झिङ्गे, छाडा बोल्छस्?
कहाँ चिया छाडा रे, उहाँ दुनियाँभरमा छाडा बोल्नेहरू सब भाइरल छन्, जा अब यति पनि छाडा रे। बुझ्नेले नै छाडा बुझेपछि यसमा मेरो के दोष?
होइन, यो गाउँमा त म जस्तै मान्छे छ त, को रहेछ? अच्छा, यो मान्छे पनि म जस्तै छ त।
ओहो, फर्कनु भयो त मामा घरबाट?
अँ, फर्केको। अनि अस्ति यो गाउँको सबैजना मान्छेहरू किन मसँग त्यसरी बोल्छन् भनेको त उहाँ पनि म जस्तै हुनुहुँदो रहेछ। अस्ति भेट्दा तपाईँहरूलाई के के भने नरिसाउनुहोस् है। होइन, यो संसारमा उस्तै अनुहार परेको मान्छे 7 जना हुन्छ भन्थ्यो, हो रहेछ। अब तपाईँ र म 2 जना भयो, बाँकी 5 जना चाहिँ कहाँ होला है? साँच्ची म तपाईँ जस्तो हो कि तपाईँ म जस्तो हो, बुझ्नै गाह्रो पऱ्यो भने। खै को को जस्तो भन्ने नै छुट्याउनै गाह्रो भयो भने। साँच्ची तपाईँ र मेरो त बुढीहरू पनि झुकिन्छन् होला है।
ओइ बस्मे, फेरि छाडा बोल्छस्?
अच्छा छाडा रे, अब नेपालमा छाडै धेरै चल्छ अनि उहाँ V10 कि W10 भनेर त छाडा बोलेर कति पैसा कमाइसक्यो, मलाई नसिकाके।
हो, तँसँग त कसले सक्छ र बोलेर।
अब यसो गरौँ, दुवैजना भस्मीहरूलाई मित लगाइदिउँ कि कसो भोला दाइ?
झिङ्गे भाइको कुरा ठिक लाग्यो, यो मित जोडी एकदम राम्रो देखिन्छ। के छ दुईजनाको विचार?
अब दुःख पायो भने मित सम्झाउनु भन्छन्, म त मित लाउने भने लाउने हो। के छ हजुरको विचार? अब हजुर नै भनिहाल्नुभयो, म पनि किन नाइ भन्नु र?
ल आजबाट तपाईँहरू दुवैजना मित मित, एक दिन मित मितको ढोकबेर गरेर रातभरि रमाइलो गर्नुपर्छ अनि चिनो पनि साटौँला।
ल आजबाट हामी सबै एकदम प्रष्ट भयो, एउटै अनुहार गरेको मान्छे संसारमा धेरै हुँदो रहेछ, यता भस्मे उता चस्मे।
ओ सेरे, के हो आज त खुब काम गरिरहेछस् त, कहाँबाट जाँगर चलेछ आज मेरो साथीलाई?
काम नगरेर के गर्नु? सौ महाजनको छोरो परिएन, काम नगरे मामा आउँदैन। फेरि हेर्न, घर वरपर फोहोर भएर सफा गर्दैछु, अनि कता हिँडिस् त चाहिँ?
आफू त काम गरौँ भने पनि जाँगर चल्दैन, ए घुम्ने खाने।
तँलाई त मत छ नि, के गर्नु? आफ्नो त बाउ लाज किचकिचे छ, जसरी नि घर वरपर सफा गरिसक्नु भनेर अर्डर दिएर गएका छन्। यी काम गर्दैछु।
साँच्ची सेरे, आज तैँले बिपिने देखिनस्?
आज होइन, मैले त त्यसलाई 2-4 दिनदेखि देखेकै छैन।
होइन, कहाँ गयो होला त्यो?
ओहो भाइ, हजुर घर यतै हो र?
यता त कुनै घर छैन दाइ, अलि तलतिरै हो।
यता वन समूहको अफिस कता होला भाइ?
ए दाइ नयाँ हुनुहुन्छ क्यारे? किन होला दाइ, केही काम थियो कि?
म वन विभागबाट खटिएको कर्मचारी हुँ। अहिले हावा हुरी डढेलो जाने समय हो, त्यसैले डढेलो नियन्त्रण कार्यक्रम लिएर आएको हुँ।
ए दाइ सरकारी कर्मचारी हुनुहुँदो रहेछ, दाइलाई के ढाँट्नु। यहाँबाट सिधा जानुहोस्, अलि तल पुगेपछि दाहिनेपट्टि एउटा शाखा बाटो छ, त्यहाँबाट 200 मिटर जति भित्र पुगेपछि एउटा ठुलो किराना पसल छ। त्यो पसलमा दुईजना केटी छ, जेठी चाहिँ मेरो गर्लफ्रेन्ड हो। तपाईँ त्यता झुकिनु होला नि, नझुकिनु। ठिक त्यसको पछाडि एउटा ठुलो शिवजीको मन्दिर छ। त्यो मन्दिरभित्रको शिवजी भगवान्को कसम खाएर भन्छु दाइ, मलाई वनको अफिस कहाँ छ मलाई थाहा छैन।
ए कस्तो पागल जस्तो भइरहेछ यार।
मलाई पागल रे, आफै पागल भएर गइरहेछ।
नयाँ नयाँ देखिनुहुन्छ त, कता हिँड्नुभयो?
म यही गाउँसम्म आएको हो, तपाईँहरू त गुलेली बोकेर हिँड्नु भइरहेको छ, कता हिँड्नुभयो?
हामी त सिकार हिँडेको, तपाईँ पनि जाने कि?
तपाईँहरू के के मार्नुहुन्छ ल त्यो पनि भन्नुहोस् त।
चरा मार्ने हो, पाए त जरायो खरायो मृग जे पनि ठोक्ने हो।
अनि तपाईँहरूलाई यस्तो काम गर्नु हुँदैन भनेर थाहा छ कि छैन? अनि कसैले गाली गर्दैन?
गाली रे गाली मात्रै होइन, अस्ति भर्खर यसो गालामा भोलाले ताली बजाएको थियो। के गर्ने, कहिले सुध्रिने होइन।
ए को हो भोला भनेको चाहिँ?
यस गाउँका समाजसेवी पढे लेखेका मानिस हो।
म खासमा वन समूहको प्राविधिक हुँ। अहिले डढेलो नियन्त्रण गर्न फिल्डमा खटिएको छु। चोरी सिकारी गर्नु कानुनी अपराध हो। आजैबाट यस्ता काम छोड्नुहोस्, नत्र कारबाही हुन्छ नि, बुझ्नुभयो?
मैले त बुझिसकेँ, यसलाई पनि बुझाइदिनुहोस् है।
ल म जान्छु, चोरी सिकारी गर्न चाहिँ बन्द होस् है।
ओइ चमरे, जहिले मलाई मात्र फसाउँछ।
ल, करिब करिब काका आइपुग्ने बेला हुनुभयो। जसरी हामीले जाँदा बिदाई गऱ्यौँ, आउँदा पनि त्यसै गरी भव्य रूपले स्वागत गर्नुपर्छ है।
हुन्छ,
खासमा तपाईँ चाहिँ काकाले लिन हेटौँडासम्म जानुपर्ने थियो क्या भोला दाइ।
मैले त भनेकै थिएँ, तर काकाले किन दुःख दिनु भन्नुभयो। बस पनि आइपुग्यो, काका यसै बसमा हुनुहुन्छ। धेरै धेरै स्वागत छ काका हजुरलाई। लामो समयपछि भेट भयो, हजुरको आगमनले हामीलाई धेरै खुसी मिलेको छ।
धन्यवाद भोला भाइ। मलाई पनि केही समय अमेरिका बसेर यहाँ आज गाउँमा फर्किँदा धेरै खुसी लागेको छ। आज गाउँको सबै साथीभाइसँग भेटेर केही गरौँ भन्ने एउटा जमर्को साथ आउँदैछौँ।
हजुर जानुहुँदा जति दुःख लागेको थियो, आज हजुर आउँदा त्यति धेरै खुसी लागेको छ काका।
धन्यवाद झिङ्गे भाइ।
हजुरलाई धेरै धेरै स्वागत छ काका। अब जाँदा बिदा गर्न पाइएन, आउनुभयो बहुत खुसी लाग्यो।
धन्यवाद भक्से भाइ।
ल काका, हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ।
हजुरलाई स्वागत छ काका। हजुर अमेरिका हुँदा हामीले हजुरलाई धेरै याद गरियो।
धेरै धेरै धन्यवाद वीरे भाइ। मलाई यस कारण खुसी लागेको छ कि तिमीलाई नेपालमा भेटियो। जाँदा जुन सम्मानका साथ विदाई गर्नुभएको थियो, आउँदा झन् यसरी भव्य स्वागत गर्नुभयो। तपाईँहरूको मायाभन्दा अरू त केही ल्याउन पाइनँ, तर समाजको विकासको लागि धेरै नयाँ कुराहरू सिकेर आएको छु। अब तपाईँ हामी सबैजना मिलेर समाजको परिवर्तनको लागि काम गर्नुपर्छ। यत्रो भव्य स्वागतको लागि एकपटक फेरि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुरलाई पनि धेरै धेरै स्वागत छ काका। तपाईँ 2-3 महिना नहुँदा त हामीलाई त कस्तो न्यास्रो लाग्यो। अनि
मलाई पनि यो गाउँठाउँ छोडेर त्यो अमेरिका बस्न रहर त कहाँ थियो र, तर त्यहाँ अमेरिकाको झिलिमिली सहरमा रहँदा पनि हरेक दिन हरेक पल यही गाउँघर नै याद आएर सताइरहन्थ्यो मलाई पनि।